वाक्यमा क्रियापदसँग अर्थगत सम्बन्ध राख्ने नामिक पद, नाम, सर्वनाम र विशेषणका रूपलाई कारक भनिन्छ। नमस्कार, लर्निङ सिरिजमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस सिरिजमा हामी कारक र विभक्तिको बारेमा चर्चा गर्न गइरहेका छौँ। कारक भन्नाले वाक्यमा क्रियापदसँग अर्थगत सम्बन्ध राख्ने नामिक पदहरूका रूपलाई कारक भनिन्छ। जस्तै उदाहरणका लागि रामले भात खायो। यस वाक्यमा रामले भन्ने शब्द चाहिँ कारकका रूपमा आएको छ। त्यस्तै गरी सीता परीक्षाका निम्ति मेहनत गर्छे। र अर्को वाक्य रहेको छ रुखबाट पात खस्यो। यस वाक्यमा रुखबाट भन्ने शब्द कारक बनेर आएको छ। कारक भन्दाखेरि नाम, सर्वनाम वा विशेषणका पछाडि विभक्तिहरू जोडिएर आउने गर्दछन्। आउनुहोस् हामी विभक्तिको बारेमा पनि केही चर्चा गर्नेछौँ। विभक्ति भन्नाले कारकसँग जोडिएर वाक्यको अर्थ प्रष्ट पार्ने वा नामिक पदको सम्बन्ध दर्शाउने एकाक्षरी वा द्वयाक्षरी शब्दलाई विभक्ति भनिन्छ। जस्तै ले, लाई, बाट, द्वारा, देखि, मा आदि शब्दहरू जोडिएर आउने गर्दछन्। जस्तै उदाहरणका लागि श्यामले खाना पकायो। त्यस्तै गरी अर्को वाक्य रहेको छ मैले रामलाई बोलाएँ, ऊ पोखराबाट आयो। यी वाक्यमा जोडिएका ले, लाई, बाट विभिन्न विभक्तिहरू रहेका छन्। त्यस्तै गरी कारकका प्रकारहरू। कारकका प्रकारहरू कर्ता कारक, कर्म कारक, करण कारक, सम्प्रदान कारक, अपादान कारक, सम्बन्ध कारक र अधिकरण कारक गरी जम्मा 7वटा कारकका प्रकारहरू रहेका छन्। सबैभन्दा पहिले हामी कर्ता कारकको बारेमा चर्चा गर्न गइरहेका छौँ। वाक्यमा प्रयोग हुँदा काम सम्पन्न गर्न आउने नामिक पदलाई कर्ता कारक भनिन्छ। प्राय को वा कसले भन्ने प्रश्नको उत्तरमा कर्ता कारकमा प्रथमा विभक्ति ले, बाट, द्वारा जोडिएर वा नजोडिएर आउँछ। जस्तै उदाहरणका लागि म विद्यालय जान्छु। त्यस्तै गरी रामले गीत गायो, तिमीबाट कविता लेखियो। त्यस्तै अर्को रहेको छ भाइले पढ्यो। कर्ता कारक भन्नाले वाक्यमा आउने कर्ता अथवा काम गर्ने व्यक्तिलाई विशेष जोड दिने गरिन्छ। त्यस्तै गरी अर्को रहेको छ कर्मकारक। वाक्यमा कर्ताले गरेका कामको असर पर्ने वा फल भोग्ने नामिक शब्दलाई कर्मकारक भनिन्छ। प्राय के वा कसलाई भन्ने प्रश्नको उत्तरमा कर्ता कारकमा द्वितीया विभक्तिलाई जोडिएर वा नजोडिएर आउँछ। जस्तै उदाहरणका लागि ऊ साइकल चढ्छ, ऊ के चढ्छ? साइकल चढ्छ। त्यस्तै गरी राम आँप खान्छ, के खान्छ भन्ने प्रश्नमा आँप खान्छ। त्यस्तै गरी श्याम भाइलाई बोलाउँछ, कसलाई भन्ने प्रश्नको उत्तरमा आइरहेको छ श्याम भाइलाई बोलाउँछ। त्यस्तै गरी करण कारक रहेको छ। वाक्यमा क्रियाको कार्य व्यापार सम्पन्न गर्नका लागि साधन वा कारण बुझाउने नामिक पदलाई करण कारक भनिन्छ। प्राय केले वा केबाट भन्ने प्रश्नको उत्तरमा करण कारकमा तृतीया विभक्ति ले, बाट, द्वारा जोडिएर आउँछ। जस्तै उदाहरणका लागि राम कलमले लेख्छ, केले लेख्छ भन्ने प्रश्न रहेको छ। त्यस्तै गरी कलमले। त्यस्तै गरी म जहाजबाट पोखरा गएँ, केबाट? जहाजबाट। अर्को वाक्य रहेको छ राम ज्वरोले थला पर्यो, केले थला पर्यो? ज्वरोले। त्यस्तै गरी अर्को रहेको छ सम्प्रदान कारक। सम्प्रदान कारकमा वाक्यमा कर्ताले गर्ने कामको लक्ष्य वा उद्देश्य बुझाउने नामिक शब्दहरू पर्दछन्।
प्राय कसलाई भन्ने प्रश्नको उत्तरमा सम्प्रदान कारकमा चतुर्थी विभक्ति लाई, लागि, निम्ति जोडिएर आउने गर्दछ। जस्तै उदाहरणका लागि श्याम भाइलाई पढाउँछ, कसलाई भन्ने प्रश्नको उत्तरमा भाइलाई। त्यस्तै गरी राम परीक्षाका निम्ति मेहनत गर्छ, के का निम्ति? परीक्षाका निम्ति। त्यस्तै गरी आमाले बहिनीका लागि कापी किन्नुहुन्छ, कसका लागि? बहिनीका लागि। गरी यी वाक्यहरूमा आएका भाइलाई, परीक्षाका निम्ति, बहिनीका लागि यी सम्प्रदान कारक अन्तर्गत पर्दछन्। यिनीहरूमा चतुर्थी विभक्ति लाई, लागि, निम्ति आदि जोडिएर आउँदछन्। अर्को रहेको छ अपादान कारक। वाक्यमा कुनै वस्तु, स्थान वा समय बुझाउने नामिक शब्दलाई अपादान कारक भनिन्छ। प्राय कहिलेदेखि, कहाँबाट भन्ने प्रश्नको उत्तरमा अपादान कारकमा पञ्चमी विभक्ति देखि, बाट जोडिएर आउने गर्दछन्। जस्तै उदाहरणका लागि हिजोदेखि घाम लागेको छैन, कहिलेदेखि? हिजोदेखि। त्यस्तै गरी रुखबाट पात खस्यो, कहाँबाट भन्ने प्रश्नको उत्तरमा आउँछ रुखबाट। त्यस्तै गरी दहीबाट मोही बन्छ, केबाट? दहीबाट भन्ने प्रश्नको उत्तरमा आउँदछ। त्यसै गरी यिनीहरूमा देखि, बाट विभक्ति जोडिएर आएका छन्। अर्को रहेको छ सम्बन्ध कारक। वाक्यमा सम्बन्ध वा स्वामित्व बुझाउने नामिक शब्दलाई सम्बन्ध कारक भनिन्छ। प्राय कसको वा के को भन्ने प्रश्नको उत्तरमा सम्बन्ध कारकमा षष्ठी विभक्ति को, का, की, रो, रा, री, नो, ना, नि जोडिएर आउने गर्दछन्। जस्तै उदाहरणका लागि यो सरिताको किताब हो, कसको भन्ने प्रश्नको उत्तरमा आयो सरिताको। कसको किताब हो? सरिताको किताब हो। त्यस्तै गरी मेरा कापी हराए, कसका कापी हराए? मेरा कापी हराए। त्यस्तै गरी तिमी आफ्नो काम गर, कसको? आफ्नो। अर्को रहेको छ अधिकरण कारक। वाक्यमा क्रियाको ठाउँ वा समय बुझाउने नामिक शब्दलाई अधिकरण कारक भनिन्छ। प्राय कहिले वा कहाँ भन्ने प्रश्नको उत्तरमा अधिकरण कारकमा सप्तमी विभक्ति मा जोडिएर आउँदछ। जस्तै उदाहरणका लागि झोलामा कलम छ। अर्को रहेको छ रातमा अँध्यारो हुन्छ। त्यस्तै गरी राम कुर्सीमा बस्छ, कहाँ बस्छ? कुर्सीमा बस्छ। त्यस्तै कहिले अँध्यारो हुन्छ? रातमा अँध्यारो हुन्छ। कलम कहाँ छ? झोलामा छ। यसरी अधिकरण कारकमा सप्तमी विभक्ति मा जोडिएर आउने गर्दछ। अब भने यो तालिकाबाट हामी कारक र विभक्तिको बारेमा विस्तृत रूपमा बुझ्न सक्दछौँ। जस्तै कारक रहेको छ कर्ता, कर्ता कारकमा प्रथमा विभक्ति ले, बाट, द्वारा र काम गर्ने व्यक्ति वा वस्तु। त्यस्तै गरी कर्म द्वितीय विभक्ति लाई, कन। त्यस्तै गरी कामको असर परेको व्यक्ति वस्तु। अर्को कारक रहेको छ करण। करण कारकमा तृतीय विभक्ति ले, बाट, द्वारा जोडिएर आउने गर्दछ र काम गर्ने साधन वा उपकरण वस्तु। त्यस्तै गरी सम्प्रदान, सम्प्रदान कारकमा चतुर्थी विभक्ति जोडिएर आउने गर्दछ लाई, लागि, निम्ति इत्यादि। त्यस्तै गरी यसको भूमिका अथवा अर्थ प्राप्त गर्ने वा लक्ष्य तथा प्रयोजन। त्यस्तै गरी अपादान कारक रहेको छ, त्यसमा पञ्चमी विभक्ति जोडिएर आउने गर्दछ देखि, बाट र यसमा छुट्टिने ठाउँ वा स्रोत। त्यस्तै गरी सम्बन्ध, सम्बन्ध कारक रहेको छ, विभक्ति रहेको छ षष्ठी को, का, की, रो, रा, री, नो, ना, नि र यसमा चाहिँ स्वामित्व वा सम्बन्ध।
त्यस्तै गरी अधिकरण कारक रहेको छ। अधिकरणमा सप्तमी विभक्ति जोडिने गरिन्छ मा। त्यस्तै गरी आधार वा आश्रय। भिडियो कस्तो लागिरहेको छ? भिडियो मन पर्यो भने कृपया भिडियोलाई लाइक गर्न, सेयर गर्न तथा च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईलाई धन्यवाद।